असार 15 सम्म शिक्षा विधेयक पास हुन्छ, मन्त्री पन्तको भनाई। एमालेबाट टिकट नपाएका योगेन्द्रको प्रशंसामा ओली राम्रो मान्छे जिताउनु भयो भन्दै यस्तो भाषण गरे। देशलाई समृद्धिको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा जनताले रविलाई हेरेका छन्। दर्शकबिन, तोर्सीमा कार्कीको भनाई। सहरी विकास मन्त्रालयमा 32 अर्ब जतिको चलखेल देखिन्छ, पुनको भनाई। पार्टी सभापति र प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने नै हो, सोडिम वाङले। नेपालको मुद्दाबारे ओली अख्तियार प्रयोग हुन सस्ता होइनन् भन्दै यस्तो घोषणा गरे। सुकुम्बासी बस्तीमा खानेपानीको माग, आजपाद्वारा सङ्घर्षका कार्यक्रम घोषणा। महासंघ ललितपुरले स्थापना गर्यो हिरा सिद्धि पत्रकारिता पुरस्कार। उपप्रमुख र उपाध्यक्षले जारी गरे 20 बुँदे घोषणा पत्र। बर्खा लाग्यो, अब पार्टीले उपयुक्त समयमा आन्दोलन गर्छ, अध्यक्ष लिङ्देनको भनाई। दर्शकबिन, गण्डकी प्रदेश सभामा नीति तथा कार्यक्रममाथि छलफल हुँदै। जेठ 30 गतेदेखि दलित गोलमेज सम्मेलन हुने। राजावादी आन्दोलनबारे लिङ्देन भन्छन्, अब बर्खा लागिसक्यो, उपयुक्त समयमा ठुलै आन्दोलन गरिनेछ भन्दै यस्तो घोषणा गरे। अदालतमै अल्झाएर रवि हराउन् भन्ने लागेको होला, काठमाडौँ आएपछि रणनीति बाक्लो हुन्छ भन्दै यस्तो घोषणा गरे। निजी लगानीमा अस्पताल स्थापना गर्नु उदाहरणीय रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो घोषणा। झापा पुगेर एमाले कार्यक्रममा विद्यालय भनिन्, परिवर्तन अनुभूति हुने गरी समृद्ध हासिल गर्नुपर्छ। दर्शकबिन, खेलकुद महासंघ सुदूरपश्चिमको दोस्रो अधिवेशन हुँदै। गण्डकी प्रदेश सभामा नीति तथा कार्यक्रममाथि छलफल हुने। अमेरिकामा गोली लागि मृत्यु भएका दुई नेपालीको पहिचान खुलियो, एकको खुल्न बाँकी। सिप सिकेको युवा तथा विदेशमा काम गर्न सक्षम हुन्छ, मुख्यमन्त्री लामाको भनाई। वैज्ञानिक आधारमा खाद्यान्न स्वच्छताको सुनिश्चित गरिन्छ, कृषि मन्त्रीको भनाई। स्वदेश फर्किए राजेन्द्र महतो। दर्शकबिन, के के गरेर राजेन्द्र महतो फर्किए त्यसमा सम्पूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन हुनुपर्छ, राजीनामा दिने नदिने गृहमन्त्रीको हातमा रहेको छ भन्दै यस्तो एक नेताको अभिव्यक्ति। आदिवासी जनजातिहरूले इतिहासमै सबैभन्दा ठुलो धोका पाए, नेपाल आदिवासी जनजातिबारे यस्तो घोषणा बोले। दर्शकबिन, समाजमा मानवता हराउँदै गएको छ, मेयर लामा। पतञ्जलि जग्गा प्रकरणमा एमाले पूर्वग्रही राख्यो भन्न मिल्दैन, उपाध्यक्ष पोखरेल। परराष्ट्र मन्त्रीको आग्रह, जनताको खाँचोमा सेवा संवेदनशील हुनुपर्छ, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। माधव नेपाल भन्छन्, पार्टी कमजोर भए कसैले मान सम्मान गर्दैन, विचार मिल्नेसँग सहमति गर्नुपर्छ भन्दै यस्तो ठोकुवाई गरे माधव नेपालले। दर्शकबिन, रवि लामिछाने बारे निकै यस्तो खबर आएको छ। उच्च अदालतले यस्तो प्रमाण जुटाएको छ। दर्शकबिन, रवि लामिछाने बारे कस्तो कस्तो प्रमाण जुटाइरहेको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गरेर पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई सम्बोधन र एकीकरण कानुनलाई गर्न भनेको विधेयक 2080 आउँदो असार 15 गतेसम्म प्रतिनिधि सभाबाट पारित हुने दावी गरेका छन्। प्रारम्भिक बाल विकासका लागि सङ्घीय सांसदहरूको सहकार्य र समन्वय समूहले शनिबार जेठ 24 काठमाडौँमा आयोजना गरेको प्रारम्भिक बाल विकास सम्बन्धी परामर्श कार्यक्रममा उनले विधेयक पारित गर्न तीव्रताका साथ काम गरिरहेको उल्लेख गरेका छन्। शिक्षा मन्त्री पन्तले भने शिक्षा विधेयकमा सबैका जायगत माग सम्बोधन हुन्छन्, सोही अनुसार काम भइरहेको छ। आगामी असार 15 गतेसम्म प्रतिनिधि सभाबाट विधेयक पारित हुन्छ भन्दै बताएका छन्। उनले विधेयकमा शिक्षकको माग सम्बोधन गर्न दरबन्दी मिलान दर्शकबिन मिल्न र विद्यालय गाभ्ने विषयमा मन्त्रालयले काम गरिरहेको पनि जानकारी गरेका छन्। सरकार र शिक्षक बीचमा विगतमा भएका सहमतिलाई पनि सम्भव भएसम्म विधेयकमा समावेश गर्ने उनको भनाइरहेको छ। समय कानुन सम्बोधन गर्दै जानियो भने उनले भने योको आवश्यकता अनुसार सम्बोधन गर्दै जानुपर्छ। संविधानको मर्म र अर्थतन्त्रले धान्न सक्ने माग सम्बोधन हुने उनले बताएका छन्। जुन दिन शिक्षकहरूसँग सम्झौता भएको थियो, मैले त्यही दिन सार्वजनिक रूपमा 9 बुँदे सहमति नगद हो भनेको थिएँ। उक्त सहमति आगामी साउनदेखि लागू हुन्छ, शिक्षा मन्त्री पन्तले भनेका छन्। उहाँहरूको जायगत माग सम्बोधन हुन्छ। मुलुकको शिक्षा प्रणालीलाई सुधार गर्ने विषयमा उपयुक्त वैज्ञानिक र आर्थिक रूपमा धान्न सक्ने सुझावलाई सरकारले ग्रहण गर्ने उनले उल्लेख समेत गरेका छन्। उनले भने, प्रारम्भिक बाल विकासलाई शिक्षा प्रणालीभित्र कसरी समावेश गर्ने र समग्र बालबालिकाको विकासलाई कसरी नीतिगत रूपमा समावेश गर्ने भन्ने कुरा हामी पहिला प्रष्ट हुनुपर्छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले प्राथमिकताको आधारमा शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने जोड दिँदै आएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाले सरकारले बालबालिकाको प्रारम्भिक विकाससँगै अरू विषयमा पनि ध्यान दिनुपर्ने धारणा राखेकी छिन्। नेपाली काङ्ग्रेसका सहायक मन्त्री एवं प्रतिनिधि सभा सदस्य जीवन परियारले बालबालिकाको विकासका निम्ति प्रारम्भिक बाल विकास सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने विषयमा शिक्षा मन्त्रीको ध्यानाकर्षण गराएको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोराङ क्षेत्र नम्बर 5 का स्वतन्त्र सांसद योगेन्द्र मण्डल पूर्व एमाले कार्यकर्ता हुन्। एमालेबाट लामो समय राजनीति गरेका मण्डल 2079 सालको निर्वाचनमा एमालेबाट चुनाव लड्न चाहन्थे, तर जसपा नेपालसँग गठबन्धन गरेपछि एमाले मोराङ क्षेत्र नम्बर 5 जसपालाई दिएको थियो। पार्टीसँग असन्तुष्टि बनेका मण्डलले स्वतन्त्र उम्मेदवारी गरेका हुन्। कल छाप लिएर चुनाव लडेका उनले दलको भन्दा सुविधाजनक मतसहित प्रतिनिधि सभा निर्वाचित भएको जनाएका छन्। निर्वाचन भएपछि उनी एमालेमा फर्किएका हुन्। दर्शकबिन नेताहरूले आफ्नो पार्टीमा फर्काउन चाहँदा पनि उनी मानेनन्, स्वतन्त्र सांसदकै रूपमा रहेका छन्। शनिबार भने तिनै मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शकबिन आफूले गरेको काम देखाउन मोराङ क्षेत्र नम्बर 5 मा बोलाएको बताएका छन्। सामाजिक व्यवसायको अवधारणामा मुनाफा वितरण नगर्ने संस्थाको रूपमा एकैपटक 200 बेडसहित जीवन विकासका सामुदायिक अस्पताल उद्घाटनका लागि उनले ओलीलाई बोलाएको बताएका छन्। 10,000 बढी स्थानीय उपस्थिति भएको अस्पताल उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सोही मान्छेलाई जिताएको भन्दै धन्यवाद गरेका छन्। पहिले पनि उहाँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो। आजको कुरा छँदैछ, उहाँ माननीय हुनुहुन्छ, भोलिका लागि कुरा नगरौँ। उनले भने, म यहाँका समुदायलाई, आम जनतालाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा तपाईँहरूले योग्य प्रतिनिधि उम्मेद्वार त थुप्रै हुनुहुन्थ्यो होला, को को हुनुहुन्थ्यो, पार्टी पार्टीका थिए। योगेन्द्र मण्डललाई जिताउनु भयो, ठिक उम्मेद्वार जिताउनु भयो, म धन्यवाद दिन्छु। उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री ओलीले इच्छा शक्ति भएका काम गर्न सकिन्छ भन्ने उदाहरण सांसद योगेन्द्र मण्डलले गरेको बताएका छन्। विकास अभियन्ताले, जागरण अभियन्ताले कस्तो काम गर्न सक्दा रहेछन् भन्ने नमुना जीवन विकास सामुदायिक अस्पताल बनेको छ। उनले भने, यति धेरै काम सरकारको प्रयास बिना पनि व्यक्तिगत र सामुदायिक प्रयासले हुन सक्दो रहेछ। उपयुक्त ढङ्गले लिडरसिप भयो, नेतृत्व यस्तै विकास प्रेमी र भिजनरी हुनुपर्छ। उनले भने, जनप्रतिनिधि यस्तै योगेन्द्र मण्डलतर्फ हेर्दै हुनुहुन्छ, हुनुपर्छ, कामको नेता हुनुपर्दछ, कुराको नेता होइन। जीवन विकास अस्पतालले बिरामीलाई सस्तो सेवा प्रवाह गर्नेमा आफू विश्वास रहेको उनले बताएका छन्। उपचार गर्ने कुरालाई प्राथमिकतामा राखेर जसरी अगाडि बढेको छ, यो चुनौतीपूर्ण काम रहेको उनले बताएका छन्। इन्सुरेन्स नभइकन सम्पन्न भन्दा दर्शकबिन सम्पन्न देशले पनि गर्न सक्दैन, तर यस अस्पतालले कुनै पनि बिरामीलाई पैसा नभए पनि फर्कन दिन्न भन्ने जुन अठोट गरेको छ, यो दुनियाँमा बहुत थोरै अस्पतालले मात्रै गर्छन्। अस्पतालले विपन्न र कमजोर अवस्था भएका समुदायलाई स्वास्थ्य क्षेत्रमा सहज पहुँच दिने विश्वास पनि व्यक्त गरेका छन्। प्रधानमन्त्री ओली भन्दा अघि बोलेका सांसद मण्डलले आफूले एमालेमा जान्छन् कि भन्ने शङ्का नगर्न आग्रह गरेका छन्। मैले एमालेमा जनतालाई प्रधानमन्त्रीलाई यहाँ निम्तो गरेको होइन, तपाईँहरूको सामुन्नेमा प्रधानमन्त्रीले केही कुरा राख्नुहुन्छ भन्ने मेरो सोच रहेको छ। उनले भने, अध्यक्ष मण्डलका अनुसार जीवन विकास अस्पतालले मुनाफा वितरण गर्दैनन्। उनका अनुसार सामाजिक व्यवसायको अवधारणामा मुनाफा वितरण नगर्ने संस्थाको रूपमा एकैपटक 200 बेडसहित सेवा सुरु गर्ने जीवन विकास अस्पताल नेपालकै पहिलो अस्पताल भएको बताएका छन्। अस्पताल सञ्चालक समिति सदस्य सञ्जय कुमार मण्डलका अनुसार जीवन विकाससँग जोडिएका महिलाहरूसँगको आर्थिक कारोबार गर्दा संस्थाले गरेको मुनाफा अस्पतालको रूपमा नागरिकलाई नै फर्काएको बताएका छन्। जीवन विकास समाजले लघुवित्त सेवा प्रदान गर्दा भएको बचत फेरि तपाईँहरूलाई नै फर्काएका छौँ। उनले भने, 25 वर्ष अघि माननीय योगेन्द्र मण्डलले देख्नुभएको सपना आज साकार भएको जनाएका छन्।
एउटा कोठाबाट सुरु भएको 24 घन्टे क्लिनिकको विकसित रूपमा आजको अस्पताल भएको उनले बताएका छन्। 2054 सालमा गरिबीसित नेपालको परिकल्पनासहित स्थापना भएको जीवन विकास समाजले ग्रामीण क्षेत्र तथा विपन्न वर्गले जीवनस्तर उकास्नका लागि लघुवित्त सेवा, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारी सिर्जनाको क्षेत्रमा काम गर्दै आएको उनले घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन तोर्सीमा कार्कीले यस्तो बताएकी छिन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेलाई पनि नेपाली जनताले समृद्धिको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा हेरेको बताएकी छिन्। शनिबार सुनसरीको बाह्र क्षेत्रमा आयोजित वृहत खुल्ला भेलालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। सभापति लामिछानेमाथि लागेको मुद्दामा सत्ताको स्वार्थ र प्रभावको गन्ध आइरहेको टिप्पणी गरेकी छिन्। कानुनले गर्ने कामलाई स्वतन्त्र रूपमा छाड्नुपर्ने उल्लेख गर्दै उनले जनताको अदालतमा भने रवि लामिछानेलाई फरक ढङ्गबाट हेरेको बताएकी छिन्। रवि लामिछानेमाथि लागेको मुद्दा कानुनी तरिकाले हेरिन्छ थाहा छैन, यहाँ सत्ताको पनि स्वार्थको गन्ध आइरहेको छ, सत्ताको पनि कता कता प्रभावको गन्ध आएको छ। कानुनले गर्ने काम कानुनले गर्दै जाओस् आओस् सांसद गौतमले भनिन्। तर जनताले अदालतमा देशलाई मुक्तिको बाटोमा र सधैँभरि नेपाली जनतालाई समृद्धिको बाटोमा लैजाने रूपमा नेपाली जनताको रूपमा हेरेको बताइएको छ। उनले शनिबार 12 क्षेत्रमा देखिएको उल्लेख गर्दै सहभागिता र पार्टीलाई दिइएको सन्देश लामिछानेलाई गराएर सुनाउने पनि बताएकी छिन्। एउटा रवि लामिछानेको मुख थुन्न प्रयास भए पनि लाखौं रवि लामिछाने देशबाट उठेर आइसक्नु भएको छ। उनले भनिन्, रवि लामिछानेलाई खाल्टोमा हाल्छु भनेर जुन खनेका थिए, आज त्यही खाल्टोमा तिनीहरू सबै आफूहरूले गरेको करतुतमा पर्ने बताएका छन्। उनले भिजिर विषय प्रकरणमा आफूहरूले देशभरबाट 3-4 हजार प्रमाण सङ्कल्प गरेको पनि जनाएका छन्। हामीले मगाएका छौँ, तपाईँहरू कसरी ठगिनु भएको छ, दिनुहोस् प्रमाण दिनुहोस्, हामीले के गर्न सक्छौँ गर्छौँ। उनले भनिन्, हामीले 3-4 हजार प्रमाणसहित गुनासा आएका छन्, यसले थाहा पाउन सकिन्छ देशभर कति धेरै मान्छेहरू ठगिनु भएको रहेछ भनेर यस्तो घोषणा गरेको पनि बताइएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले 2 लाखसम्मका योजना तथा सङ्घीय सरकार अन्तर्गत राखिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उपमहासचिव पुनले सङ्घीय सरकार अन्तर्गत 2 लाखसम्मका आयोजना राखिएको बताएका छन्। सरकारले 3 करोड भन्दा कम बजेटका आयोजनाहरू सङ्घ अन्तर्गतका नराखिएको दावी गरिरहेको तर सहरी विकास मन्त्रालयको विनियोजित बजेटमा 2 लाखसम्मका आयोजना रहेको पाइएको दावी समेत गरेका छन्। यसपटक हिजो सहरी विकास मन्त्रालयको विनियोजित बजेट आयो। गत वर्ष 92 अर्ब रहेको थियो, यसपटक 1 खर्ब 18 अर्ब पुगेको छ। 26 अर्ब त यसै पनि बढ्यो, तर उसको सिलिङ झन्डै 72 अर्ब मात्रै रहेको थियो। त्यहाँ मन्त्री नै आफै आश्चर्य कहाँ बढ्यो थाहै नपाउने। पुनले भने, हिजो मन्त्रालयको विनियोजन आएको छ, मन्त्रालयको विनियोजनमा 2 लाखका योजनाहरू रहेका छन्, आयोजनाहरू रहेका छन्, अनि किन यो 3 करोडको भनेर उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीलाई सोद्धा होइन, 25 लाख भन्दा मुनिको त हालेको छैन भन्नुभयो। यी 2 लाखको छ भन्दा उहाँ बोल्न सक्नु भएन। सहरी विकास मन्त्रालयको विनियोजित बजेट 1 खर्ब 18 अर्ब 34 करोड 40 लाख रहेको छ। यो कुल बजेटको 6.03% रहेको छ। मन्त्रालयको आगामी आर्थिक चालु वर्ष 2081-82 को तुलनामा 27.75% बढेको जनाएका छन्। अघिल्लो आर्थिक वर्षमा 92 अर्ब 63 करोड 54 लाखको बजेट विनियोजन गरेको थियो। सहरी विकास मन्त्रालय एउटैमा मात्रै पनि 32 अर्ब चलखेल भएको देखिने उनले बताएका छन्। शर्तमा झन अरू अरूतिर सारेको देखिन्छ। शर्तको रकम गत वर्षको भन्दा बढेको छ। दर्शकबिन शर्त घटाउने हो, खासमा घटाउँदै गएर सामान्यकरण बढाइदिने उनले बताएका छन्। 3 करोडको योजना होइन, 2 लाखको योजना राखिएको आइसक्यो। पूर्व अर्थमन्त्री समेत रहेका पुनले भने यसपटक अलि मन पर्दी गरेको छ। एउटै सहरी विकास मन्त्रालयकै हेर्दा पनि त्यस्तै 30 देखि 32 अर्ब चलखेल गरेको देखिन्छ। मसिना सबै खाली आफू खुसी राखेको देखिन्छ भन्दै बताएका छन्। संविधान जारी भएपछि माओवादी केन्द्रले विपक्षमा रहेर पहिलो पटक बजेटको विषयमा आफू धारणा राखेको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर सोडी वाङ्लेले कारागारभित्रै रहे पनि आफ्नो पार्टीको सभापति रवि लामिछाने नै हुने दावी गरेका छन्। स्याङ्जाको वालिङ नगर समितिले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। आगामी महाधिवेशनबाट पार्टी सभापति लामिछाने नै हुने र 2084मा सबैभन्दा ठुलो दल भएको खण्डमा प्रधानमन्त्रीको उम्मेद्वार पनि रवि नै हुने उनले जिकिर गरेका छन्। रवि लामिछानेलाई यिनीहरूले कारागारमा राखे पनि हाम्रो पार्टी सभापति रवि लामिछाने नै हो। वाङले भने 2084मा हामीले बहुमत ल्यायो भने वा सबैभन्दा ठुलो पार्टी भयो भने हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने नै रहेको बताएका छन्। सत्तारूढ दलहरूलाई अदालतमै अल्झाइदिन सकिन्छ भन्ने लागिरहेको उनले बताएका छन्। साथै चाँडै सभापति रवि लामिछाने जेल सरुवा भएर काठमाडौँ आउने तयारी रहेको पनि जानकारी दिँदै आएका छन्। उनीहरूलाई लागिरहेको छ अदालतमै अल्झाइदेऊ, रवि लामिछाने हराउँछन् भन्ने उनीहरूलाई लागिरहेको छ। वाङले भने अब उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ, हाम्रो संवाद र रणनीति झनै बाक्लो हुने बताएका छन्। उनीहरूले आफूहरू पनि कुनै राजनीतिक सौदाबाजी नगर्ने पनि सम्बोधनको क्रममा रहेको यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग हुने संस्था नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाललाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। मोराङको कटहरी गाउँपालिका 2 हल्दीबारीमा 200 बेड क्षमताको जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटनपछि बाहिरिने क्रममा उनले अख्तियार प्रयोग हुने संस्था नभएको बताएका छन्। माधव नेपालमाथि प्रतिशोध साध्न अख्तियारलाई प्रयोग गरिएको छ भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्री ओलीले भने अख्तियार प्रयोग हुने संस्था होइन, काम गर्ने संस्था रहेको बताउँदै आइरहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा शुद्ध खानेपानीको पहुँच सुनिश्चित गर्न मागसहित आम जनता पार्टी आजपाले सङ्घर्षको कार्यक्रम सार्वजनिक गरेको छ। आजपा काठमाडौँ उपत्यका विशेष कमिटी र आम सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घको शनिबार कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको संयुक्त बैठकले बस्तीमा खानेपानी उपलब्ध गराउन सरकारसँग माग गर्दै चरमबद्ध आन्दोलनको घोषणा गरेको छ। बैठकमा सहभागी नेताहरूले वर्षौंदेखि सुकुम्बासी बस्तीमा खानेपानीको समस्या समाधान नहुँदा जनजीवन कष्टकर बनेको भन्दै सरकारलाई दबाब दिन सङ्घर्ष अगाडि बढाउनु पर्ने जोड दिँदै आएको छ। बैठकका प्रमुख अतिथि तथा आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले 21औं शताब्दीमा समेत सुकुम्बासी बस्तीमा शुद्ध खानेपानी नहुनु मानवता विरुद्धको अपराध भएको बताएका छन्। अध्यक्ष शाहले भने यदि सरकारले तत्काल खानेपानीको व्यवस्था गरेन भने आजपा जस्तोसुकै आन्दोलनका लागि पनि तयार हुने बताएका छन्। बैठकले खानेपानीको मागसहित जेठ 26 गते काठमाडौँ खानेपानी संस्थापनमा ज्ञानपत्र बुझाउने निर्णय गरेको छ। सो माग 7 दिनभित्र सम्बोधन नभई क्रमश असार 2 गते ग्रामीण थपेर पानी माग्ने, असार 3 गतेदेखि प्रदर्शन गर्ने, तालाबन्दी गर्ने र पानी वितरण अवरुद्ध गर्ने जस्ता सङ्घर्षका कार्यक्रम घोषणा गरेको बताएको छ। साथै खानेपानीका लागि सङ्घर्ष समिति सुकुम्बासी बस्ती काठमाडौँ नामक समिति पनि गठन गरेको छ। समितिको इन्चार्जमा आजपा सहायक अध्यक्ष तिलक थापा मगर, सहायक अध्यक्षमा देवी पण्डित, संयोजकमा कालबहादुर विक, संयोजकमा सहायक संयोजक उपेन्द्र शाह, प्रवक्ता रन्जु कुमारी शाह रहेका छन्। सदस्यमा उपत्यका कमिटिका प्रतिनिधि र सङ्घका अगुवा सदस्यहरू सहभागी रहेका हुन्। आउनुहोस् दर्शकबिन, लागौ अर्को खबरतर्फ। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बर्खा लागिसकेकाले अब ठूलो आन्दोलन नहुने भएकाले उपयुक्त समयमा आन्दोलन घोषणा गर्ने बताएका छन्। झापाको हल्दी बजारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टीले गरिरहेको आन्दोलन संस्थागत र हिन्दू राष्ट्रबारे भएको बताएका छन्। मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्राले ठूलो आन्दोलन गर्ने बताएको छ। अध्यक्ष लिङ्गदेनले राप्राले गरिरहेको आन्दोलन राज संस्था पुनर्स्थापना, हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएको बताएका छन्। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि समिति नेताले देशमा नेतृत्व गरिरहेकाले नेतृत्व परिवर्तनको आवश्यकता रहेको उनको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेनले संविधानमा रहेका कतिपय कुरामा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा रहेको उल्लेख गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि प्रदेश सभामा छलफल जारी रहेको छ। यही जेठ 21 गते प्रदेश सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमबारे प्रदेश सभा सदस्यले विभिन्न सुझाव तथा धारणा व्यक्त गरेका छन्। आज बसेको प्रदेश सभा बैठकमा प्रदेश सभा सदस्य चम्पादेवी खड्काले नीति तथा कार्यक्रमले आत्मनिर्भर प्रदेशको लक्ष्यलाई आत्मसात गरेको बताएकी छिन्। यो नीति तथा कार्यक्रमले प्रदेश सरकारलाई आफ्नो गन्तव्यमा पुग्न सहयोग पुग्ने नीति तथा संरचनागत सुधारका महत्त्वपूर्ण विषयलाई यसले समेटेको समेत जानकारी समेत दिँदै आइरहेकी छिन्।
प्रदेश सभामा सदस्य सीता कुमारी सुन्दासले प्रदेशको समग्र विकासको अवधारणालाई नीति तथा कार्यक्रमले सम्बोधन गरेको बताएकी छिन्। उनले करको दायरामा फराकिलो पार्दै राजस्व सङ्कल्पलाई वृद्धि गर्ने लक्ष्य लिएको उल्लेख गरेका छन्। प्रदेश सभा सदस्य सुशीला सिंखाडाले नीति तथा कार्यक्रम ठोस र मूर्ति विषय आउन नसकेको धारणा व्यक्त गरेकी छिन्। महिला लगायत वर्ग र समुदायको उत्थानका लागि स्पष्ट कार्यक्रम छैन उनले भनिन्। घोषणा गरिएका कार्यक्रम कार्यान्वयन हुने ठोस आधार पनि देखिँदैनन्। स्वास्थ्य लगायतका क्षेत्रमा मानव सम्बन्ध संशोधनको विषयलाई नीति तथा कार्यक्रमले समेट्न सकेको छैन भन्दै बताएका छन्। प्रदेशसभा सदस्य महेश भट्टराईले प्रदेशको दोस्रो पञ्चायती वर्ष योजनाले गरेका लक्ष्य हासिल गर्ने गरी नीति तथा कार्यक्रम आएको बताएका छन्। उनले आत्मनिर्भर र गण्डकी प्रदेशको आधार तयार हुँदै आएको उल्लेख गरेकी छिन्। प्रदेशसभा सदस्य रेशम बहादुर जुङ्गालले लगानीका क्षेत्र स्पष्ट किटान गर्नुपर्ने बताएकी छिन्। महत्त्वाकांक्षी नभई कार्यान्वयन योग्य कार्यक्रम मात्र बजेटमा ल्याउनु पर्ने उनको भनाइरहेको थियो। प्रदेशसभा सदस्य दिल्लीराम सुवेदीले मन्त्रालयले बजेट विनियोजनमा कुशलता देखाउनु पर्ने बताएकी छिन्। नीति तथा कार्यक्रममा आएका विषयलाई बजेटले कसरी सम्बोधन गर्छ त्यो महत्त्वपूर्ण हुन्छ उनले भनिन्। यसमा आएका सोच र दृष्टिकोणलाई कार्यान्वयन गर्न स्रोतको सुनिश्चित हुनु जरुरी रहेको पनि यस्तो घोषणा गर्दै आएकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको जीवनस्तरमा परिवर्तन गर्न अनुभूति गराउन दिगो आर्थिक समृद्धि हासिल गर्नु अबको साझा गन्तव्य हुनुपर्ने धारणा व्यक्त गरेकी छिन्। नेकपा एमाले शनिबारदेखि बित्ता मोडमा आयोजना प्रदेश स्तरीय विज्ञान तथा प्रविधि प्रदर्शनीको उद्घाटन गर्दै भण्डारीले यस्तो बताएकी हुन्। अबको हाम्रो मुख्य गन्तव्य भनेको जनताको जीवनस्तरमा प्रत्यक्ष एवं सकारात्मक परिवर्तन अनुभूति गराउने दिगो आर्थिक समृद्धि हासिल गर्नु हो, पूर्व राष्ट्रपति भण्डारीले भनिन्। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुक्ति अर्थतन्त्रको निर्माण गर्नु हो। राष्ट्रले आर्थिक रूपले समृद्धि र विकसित बनाएर मात्र समृद्धि नेपाली सुखी नेपालीको राष्ट्रियता लक्ष्य हासिल गर्न सकिने चर्चा गर्दै उनले यसका लागि विज्ञान तथा प्रविधिको उपयोग अपरिहार्य रहेको बताएकी छिन्। यस्तै विद्यालयदेखि उच्च शिक्षासम्मका शैक्षिक संस्थाहरूमा पर्याप्त साधन स्रोतसहित प्रयोगशाला, दक्ष शिक्षक तथा प्राविधिक जनशक्तिको व्यवस्थापन गर्नु राज्यको दायित्व रहेको पनि पूर्व राष्ट्रपति भण्डारीले यस्तो घोषणा समेत गर्दै आइरहेकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने नेकपा एमालेको जनसङ्गठन नेपाल खेलकुद महासङ्घ सुदूरपश्चिम प्रदेश सभाको दोस्रो अधिवेशनको तयारी तीव्र पारिएको छ। महासङ्घका सुदूरपश्चिम प्रदेश अध्यक्ष प्रकाश कुमार चन्दले शनिबार धनगढीमा आयोजित पत्रकार सम्मेलन मार्फत यही जेठ 28 गते धनगढीमा अधिवेशन गर्ने गरी तयारी भइरहेको जानकारी दिँदै आएका छन्। अधिवेशनमा महासङ्घका केन्द्रीय अध्यक्ष परशुराम बस्नेत प्रमुख अतिथि रहेका छन्। नेकपा एमालेका केन्द्रीय सचिव एवं सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट प्रमुख वक्तव्यको रूपमा सहभागी हुने उनले बताएका छन्। महासङ्घका केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज विष्णु कुमार चन्दका अनुसार अधिवेशनमा 223 प्रतिनिधि सहभागी रहने बताएका छन्। अधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरिने पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले देश तथा विदेशमा सिपको आवश्यकता पर्ने भएकाले जुनसुकै सिप सिक्न जरुरी रहेको बताएका छन्। देशको विकासका लागि सिप सिकेका युवा आवश्यक पर्ने भन्दै उनले हरेक युवाहरूले सिप सिक्न आवश्यक रहेको पनि उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको दोस्रो संस्करणको सिप मेलाको शनिबार अवलोकन गर्दै सबै खाले डाटा राख्न सकियो भने सुशासन कायम गर्न सकिने रहेको बताएका छन्। उनले भ्रष्टाचार गर्ने विधि अपनाउन सुझाव दिँदै आएका छन्। अरूले गरेको कुरा हामी किन गर्न सक्दैनौँ भन्ने महानगरले प्रमाण गरिदिएको दावी गरेको मुख्यमन्त्री लामाले सिप मेलाको प्रशंसा समेत गरेका छन्। नयाँ परिवर्तनका लागि टेक्नोलोजीलाई बढी प्राथमिकतामा दिए राम्रो हुने उनले बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वैज्ञानिक आधारमा खाद्यान्न स्वच्छताको सुनिश्चित गरिने बताएका छन्। 17औं राष्ट्रिय खाद्यान्न स्वच्छता दिवसको अवसरमा खाद्यान्न प्रविधि तथा गोठ नियन्त्रणमा विभागले आज आयोजना गरेको मूल समारोह कार्यक्रममा उनले 77वटै जिल्लामा खाद्यान्न प्रविधि तथा गोठ नियन्त्रणका कार्यालय खोलेर खाद्यान्न स्वच्छता कायम गरिने बताएका हुन्। विगतमा यस वर्ष 20 जना कर्मचारी थप गरिएको बताउँदै मन्त्री अधिकारीले खाद्यान्न सामग्रीको परीक्षण र नेपालका लागि प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाइने धारणा व्यक्त गरेका छन्।
उनले विद्युतीय माध्यमबाट सेवा प्रभावका साथै दुध र पानीको नियमित परीक्षण गर्न पनि विभागका अधिकारीलाई निर्देशन गरेका छन्। राष्ट्रिय खाद्यान्न स्वच्छता नीति 2076 अनुसारको परिषद गठनका लागि गृह कार्य भइरहेको छ। विगत 7 वर्षदेखि मोबाइल भ्यान प्रयोग नभएको आवश्यक चालु आर्थिक वर्षदेखि नै त्यसको प्रयोग गरेर खाद्यान्न अनुगमन गरिएको बताएका छन्। स्वदेशमा उत्पादन हुने खाद्यान्न पदार्थको अनुगमनका लागि प्रत्येक वर्ष बजेट विनियोजन हुने गरेको उनले बताएका छन्। यसको सही प्रयोग गरौँ, मन्त्री अधिकारीले भने। नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रतिष्ठान नष्टका उपकुलपति दिलीप सुब्बाले खाद्यान्न स्वच्छताको अनुगमन जाने मानिस विज्ञान हुनुपर्ने बताउँदै सामान्य मानिसले खाद्यान्न सामग्रीको अनुगमन गर्न नसक्ने धारणा व्यक्त गर्दै आएकी छिन्। खाद्यान्न स्वच्छताको अनुगमन गर्न धेरै जनशक्ति चाहिने भएकाले त्यस अनुसार व्यवस्थापन गर्न पनि उनले मन्त्रालयसँग आग्रह गरेकी छिन्। विभागले मिलेर अझै धेरै अनुगमन एवं अध्ययन गर्न अनुसन्धानका काम गर्न सक्ने उपकुलपति सुब्बाको सुझाव रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताएका छन्। तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा नदिने भन्ने कुरा लेखकमा निर्भर रहने उनको भनाइरहेको छ। शनिबार रिसोर्ट क्लब नेपालले आयोजना गरेको साक्षरता कार्यक्रममा बोल्दै उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले भने, हामीले यो प्रकरणमा सत्य तथ्य बाहिर ल्याउनका लागि पनि छानबिन समिति बनाउनु पर्छ भनेका छौँ। अहिलेको गृहमन्त्रीको मात्र नभएर कतिवटा गृहमन्त्री सचिव र अध्यागमनमा खटिएकाहरू छन्, जो जो दोषी छन् सबै कारवाहीको दायरमा आउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। मानव तस्करीको अपराध गर्नेलाई कानुनी दायरमा ल्याउनुपर्छ। भिजिट भिसाको नाममा अवैध बाटोबाट गएकाहरू घरेलु हिंसामा परेको र ठगिएको उनले बताएका छन्। उनले भने, हाम्रा नेपाली नागरिक कुन देशमा कति मान्छे छन् भन्ने सरकारसँग तथ्याङ्क छैन। अवैध बाटोबाट जानेहरू ठुलो पीडामा रहेका छन्। उनीहरूको पासपोर्ट खोसिदिएको छ। नेपाल फर्किएर आउने व्यवस्था छैन। नेपाली नागरिकलाई रेसिभ गर्नुपर्छ भन्दै यस्तो घोषणा गरेका छन्। भिजिट भिसा प्रकरण अहिले मात्र बाहिर आएको छैन भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ।
फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।